मध्येबाट रु 6,98,99,000 अर्थात् 77.66% खर्च भएको छ। नगरसभा सदस्यज्यूहरू, अब म आगामी आबा 83-84 को प्रस्ताव गरिएको बजेटको उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटको उद्देश्य दिगो पूर्वाधार समृद्धको आधार भन्ने मान्यतालाई आत्मसात गर्दै भरतपुरलाई समृद्ध र स्वच्छ, सफा, हरियाली र सुरक्षित सहरको रूपमा विकास गर्ने, आर्थिक, सामाजिक, वातावरणीय तथा संस्थागत विकास मार्फत नागरिकको जीवन स्तरलाई सुधार ल्याउने, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा आधारभूत सेवामा सहज र पहुँच सुनिश्चित गर्ने, रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन तथा स्थानीय आर्थिक विकासतर्फ सुदृढ बनाउने, सुशासन र पारदर्शी र जवाबदेही तथा डिजिटल सेवा प्रवाहलाई प्रभावकारी बनाउने। प्राथमिकताका क्षेत्रहरू: सहरी पूर्वाधार, सडक, नाला, पुल तथा एकीकरण, सहरी विकास पूर्वाधार, अधुरो आयोजनाको सम्पन्नता, जीआईएसमा आधारित सहरी सूचना प्रणाली, शिक्षा, स्वास्थ्य तथा खेलकुद, विद्यालय शिक्षा सुधार, दिवा खाजा कार्यक्रम, आधारभूत स्वास्थ्य सेवा विस्तार, युवा तथा खेलकुद विकास, कृषि पालन तथा स्थानीय आर्थिक विकास, कृषि पशुपालन तथा स्थानीय आर्थिक विकास, कृषि आधुनिकीकरण, उद्यमशील विकास, रोजगारी सिर्जना तथा निजी क्षेत्रसँग सहकार्य, वन वातावरण विपद तथा फोहोर मैला व्यवस्थापन, पीपी मोडलमा आधुनिक फोहोर प्रशोधन केन्द्र, हरियाली प्रवर्धन, जलवायु अनुकूल तथा विपद व्यवस्थापन, पर्यटन उद्योग वाणिज्य तथा सहकारी, पर्यटन प्रवर्धन, स्थानीय उद्योग तथा व्यवसाय विकास, सहरी क्षेत्रको सुदृढीकरण, सामाजिक समावेशीकरण तथा लैङ्गिक समानता, महिला सशक्तिकरण, सामाजिक न्याय तथा समावेशी विकास, राजस्व तथा संस्थागत शुद्धिकरण, कर प्रशासनमा सुधार, वित्तीय अनुशासन, संस्थागत क्षमता अभिवृद्धि, सूचना प्रविधि तथा डिजिटल सुशासन, डिजिटल अभिलेख व्यवस्थापन, अनलाइन सेवा तथा डिजिटल प्रशासन। उल्लेखित उद्देश्य एवं प्राथमिकताको कार्यान्वयन गर्ने नेपाल सरकार, बागमती प्रदेश, छिमेकी स्थानीय तह र निजी तथा सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, स्थानीय टोल विकास संस्था तथा समन्वय एवं साझेदारी गरिनेछ। नगर सभा सदस्यज्यूहरू, अब म महानगरपालिका आबा 83-84 को कुल आवश्यकता अनुमानित विवरण गरिमामय सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। महानगरपालिकाको आबाको 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि कुल व्ययहरू 5,51,72,23,400 रहेको छ। यसको लागि आयतर्फ आन्तरिक आयहरू 2 अरब 4 करोड, घर जग्गा रजिस्ट्रेसन एवं खानी तथा खनिज पदार्थको बाँडफाँडबाट समेत अन्तर सरकारी वित्तीय हस्तान्तरण सङ्घ र प्रदेशतर्फ रु 2 अरब 17 करोड 73 लाख 98 हजार र सङ्घ राजस्व बाँडफाँडबाट रु 33 करोड 12 लाख 64 हजार तथा बागमती प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 13 करोड 40 लाख 61 हजार र नगर विकास कोषबाट रु 4 करोड, जनसहभागिताबाट रु 3 करोड र ब्याङ्क मौजात रु 74 करोड 50 लाख, सडक बोर्ड नेपालबाट 1 करोड 93 लाख रहने प्रक्षेपण गरेको छु। सामाजिक सुरक्षा लगायतका अन्तर सरकारी अख्तियारको शीर्षकमा अनुमानित 1 अरब 25 करोड खर्च हुने प्रक्षेपण गरेको छु, जसलाई अन्तर सरकारी अख्तियार शीर्षकबाट नै खर्च तथा लेखाङ्कन साथै प्रतिवेदन प्रवर्धन गरिनेछ। शिक्षा विकास।
सामुदायिक विद्यालय खानेपानी तथा विद्युत महसुल अनुदानको स्वरूप बाल विकास शिक्षा पहुँच र विस्तार शैक्षिक प्रोत्साहन कार्यक्रमलाई निरन्तर स्रोत कक्ष र विशेष गरेर विद्यालयहरूको व्यवस्थापन गरिएका लगानीको निरन्तरताको साथै शिक्षामा पहुँच एवं गुणस्तर कायम गर्ने, विद्यालयको कक्षा घटाउने तथा विद्यालयको समायोजन गर्दै दरबन्दी मिलान लगायतका शैक्षिक कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि रु 11 करोड 75 लाख बजेट विनियोजित गरिएको छु। महानगरपालिकाको भाषा, साहित्य, कला तथा संस्कृति उन्नयनको लागि भरतपुर महानगरपालिका प्रज्ञा प्रतिष्ठानलाई रु 30 लाख बजेट विनियोजित गरिएको छ। नियमित मर्मत सम्भार। महानगरपालिकाभित्र सडकका नियमित रूपमा मर्मत तथा सम्भार गर्न, खाल्टाखुल्टी रहितको बनाउन, सार्वजनिक भवन मर्मत तथा सुधार गर्नको लागि नियमित मर्मत सम्भार तर्फ रु 6 करोड बजेट विनियोजित गरिएको छ। स्वास्थ्य सेवा अति विपन्न दलित एवं भूमिहीनका लागि निःशुल्क स्वास्थ्य बिमा सञ्चालन कार्यक्रम शिवनगर अस्पतालको पूर्वाधार निर्माण, शिवनगर नगर अस्पताल भन्नुपर्ने राख्नुपर्ने छ, शिवनगर अस्पताल मात्रै होइन। पूर्वाधार निर्माण तथा शुद्धिकरणको लागि रु 4 करोड बजेट विनियोजित गरिएको छ। निःशुल्क औषधि उपलब्ध स्वास्थ्य संस्थाको भवन निर्माण, सामुदायिकसँग महानगरपालिका स्वास्थ्य कार्यक्रम, रक्तदान प्रोत्साहन कार्यक्रम, स्वास्थ्य प्रबन्धन तथा स्वास्थ्य परीक्षण स्क्यानिङ कार्यक्रम र आयुर्वेदिक तथा वैकल्पिक चिकित्सक पद्धतिमा आधारित उपचार र उपचार लगायतका स्वास्थ्य सेवा कार्यक्रमहरूलाई सञ्चालन गर्न रु 2 करोड 40 लाख बजेट विनियोजित गरिएको छ। महानगरपालिका अन्तर विभिन्न स्थानमा खुला व्यायामशाला निर्माण कार्यको लागि रु 50 लाख बजेट विनियोजित गरिएको छ। खानेपानी, वातावरण सरसफाई तथा हरियाली प्रवर्धन। महानगरपालिकाभित्र मासिक 7000 लिटरसम्म खानेपानी उपयोग गर्ने उपभोक्ता खानेपानी महसुल भुक्तानी निरन्तरताको लागि रु 2 करोड बजेट व्यवस्थापन गरिएको छ। प्रभावकारी फोहोर मैला व्यवस्थापनको लागि फोहोर मैला व्यवस्थापन स्रोत प्रशोधन केन्द्र स्थापना कार्यक्रम र चोक सुधार कार्यक्रम, भरतपुर समन्वय पार्क, सडक सौन्दर्यकरण, पर्यावरण कार्यक्रम र मोबाइल शौचालय व्यवस्थापन, टोल विकास संस्थाहरूको मागमा आधारित कार्यक्रम र सामुदायिक वन उपभोक्ता समितिहरूको सहकार्यमा कार्यक्रम सञ्चालन लागि एकमुष्ट रु 6 करोड 70 लाख बजेट विनियोजित गरिएको छ। विपन्न समुदायलाई धारा जडान कार्यक्रमलाई रु 70 लाख बजेट विनियोजित गरिएको छ। योजना तथा बजेट आवधिक योजना निर्माण एलजी पास र अभिमुखीकरण उपभोक्ता समितिको अभिमुखीकरण, डिजिटल योजना तथा प्रणाली लगायतलाई कार्यलाई लागि रु 25 लाख विनियोजित गरिएको छ। अलि चाँडै सक्छु भनेको यो यजमान हो कि जजमानले पाना फर्का जस्तो भएछ। अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजित त्यसप्रति म क्षमा चाहन चाहन्छु। यहाँहरूप्रति गरिएको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। अधुरा तथा क्रमगत बहुवर्षीय आयोजनाहरू गत विगत आभा तथा चालु आभामा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी बाँकी रहेका योजनाहरू समयमै सम्पन्न गर्नको लागि रु 60 करोड विनियोजित गरिएको छु। विगत आर्थिक वर्षमा भएका योजनाहरूको दायित्व तथा आर्थिक वर्ष 2082-83 को बहुवर्षीय ठेक्का प्रणालीलाई सञ्चालन भएका योजनाहरूको भुक्तानीको लागि एकमुष्ट 12 करोड 76 लाख 69 हजार व्यवस्थापन गरेको छ। वडा स्तरीय सम्पन्न हुने आयोजनाहरू हरेक वडाको सन्तुलित विकासका लागि सम्बन्धित वडा स्तरीय कार्यक्रमको कार्यान्वयन हुने व्यवस्थाको मिलाइनेछ। यसरी कार्यान्वयन हुने आयोजनाहरूको लागि प्रत्यक्ष वडामा न्यूनतम सूत्रको आधारित गरी दुई विधिबाट वडा स्तरीय सिलिङ निर्धारण गरिएको बेहोरा यो सम्मानित सभालाई जानकारी गराउँदै यसले वडागत तथा समग्र महानगरपालिकाको विकासको प्रतिस्पर्धा कायम हुने अपेक्षा गरिएको छ। वडामा न्यूनतम बजेटको सिलिङ रु 3 करोड 19 लाख 60 हजार र अधिकतम रु 3 करोड 38 लाख 58 हजार रहेको जानकारी गराउन चाहन्छु। यसरी जम्मा वडा स्तरीय आयोजनामा रु 94 करोड 90 लाख बजेट विनियोजित गरिएको छ। यसबाट वडागत तथा विषयगत रूपमा विकास तथा प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। सहरी पूर्वाधार ठुला तथा रणनैतिक महत्त्वपूर्ण तथा गौरवको पूर्वाधार निर्माण गर्ने एवं सङ्घीय सरकार र बागमती प्रदेशबाट प्रस्तावित समापूरक र विशेष अनुदान अन्तर्गतका योजनालाई एवं सङ्घ संस्थाको उपभोक्ता समेतबाट साझेदारी हुने कार्यक्रमको कार्यान्वयन गर्नको लागि समापूरक साझेदारी कोषको स्थापना गरिनेछ। यसको कार्यान्वयनको लागि रु 21 करोड 90 लाख 69 हजार बजेट विनियोजित गरिएको छ भने सङ्घीय सरकार साझेदारी एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको लागि 5 करोड 50 लाख विनियोजित गरिएको छ। सडक तथा ढल निर्माण, स्थानीय स्तरको सडक, पुल तथा सामुदायिक पहुँच सुधार र घर नम्बर प्लेट तथा सडक नेपाल बोर्ड जडान लगायतका सहरी सौन्दर्यकरण, भू उपयोग तथा बस्ती विकास सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्नको लागि रु 21 करोड 55 लाख बजेट विनियोजित गरिएको छ। कृषि तथा पशु विज्ञान संरचना सुधार सहितको कृषि तथा पशु ल्याबको स्थापना, सिँचाइ कुलो तथा बोरिङ निर्माण अनुदान, कृषकको क्षमतालाई अभिवृद्धि, कृषक सूचीकरण कार्यान्वयन तथा एग्रो टुरिज्मलाई प्रोत्साहन गर्ने कृषि उपकरणको खरिदमा अनुदान, दुधको उत्पादनलाई दिँदै आएको अनुदानलाई निरन्तर कार्यक्रम, पशु सेवा केन्द्रको स्तरोन्नति तथा शुद्धिकरण र रेबिज रोग नियन्त्रण तथा सामुदायिक कुकुर व्यवस्थापन, कृषि तथा पशु कार्यक्रमको लागि रु 8 करोड 70 लाख बजेट व्यवस्थापन गरिएको छ। कृषि उपज भण्डार गर्नको लागि चिस्यान केन्द्र निर्माणको लागि रु 3 करोड 20 लाख बजेट विनियोजित गरिएको छ। सूचना तथा एवं डिजिटल प्रणाली महानगरपालिकामा हाल प्रयोग रहेका अनलाइन राजस्व प्रणाली, अनलाइन पेमेन्ट, अनलाइन नक्सा प्रणाली, अनलाइन के लेखाएको हो, गुड वे हो कि के हो, गुड पे हो, अनलाइन गुड पे हो, यो गुड पे होला। अनलाइन गुड पे व्यवस्थापनको अनलाइन पञ्जीकरण, डिजिटल नमुनाकरण, बडापत्र, बायोमेट्रिक हाजिरी लगायतको कार्यक्रम कार्यान्वयनको लागि रु 50 लाख विनियोजित गरिएको छ। रोजगार प्रवर्धन तथा उद्यमशीलता विकास, मागमा आधारित सिपमूलक तालिम र उद्यमशीलताको विकास र सहयोग कार्यक्रम, युवा तथा उद्यमीहरूको नवीन व्यवसाय सुरु गर्न बिउ पुँजी अनुदान लगायतका नीति तथा कार्यक्रम कार्यान्वयनको लागि रु 50 लाख बजेट व्यवस्थापन गरिएको छ। पर्यटन तथा उद्योग वाणिज्य तथा सहकारी, धार्मिक मठ मन्दिर गुम्बा निर्माण, पर्यटकीय स्थलको शौचालय निर्माण, मौलिकता झल्किने प्रतीक्षालय तथा स्मार्ट बस स्टप निर्माण, भरतपुर महानगरपालिकाको गेट निर्माण, सिप विकास तथा प्रविधि हस्तान्तरण लगायतका पर्यटन तथा उद्योग वाणिज्य एवं सहकारी सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि रु 4 करोड 30 लाख बजेट विनियोजित गरिएको छ। युवा तथा खेलकुद, महानगरपालिका क्रिकेट कप फुटबल, महानगरपालिका क्रिकेट कप फुटबल लिग लगायत खेलकुदको लागि 69 लाख बजेट विनियोजित गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो कार्य पुरा गर्नको लागि सङ्घीय सरकार बागमती प्रदेश सरकारसँग साझेदारी र सहकार्य गरिनेछ र जसका लागि रु 14 करोड बजेट विनियोजित गरिएको छ। लैङ्गिकता र समानता र महिला सशक्तिकरण, सामाजिक समावेशीकरण, दलित तथा गैर दलित अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई संरक्षण तथा सम्मान र पुरस्कार गर्ने कार्यलाई निरन्तर दिने बजेट विनियोजित गरिएको छ र छोरीको लागि बाल उमङ्ग जिम्मा विवाह कार्यक्रमको निरन्तर र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका जनआन्दोलन, सबै प्रकारका आन्दोलन र शहीद भएका तथा बेपत्ता भएका परिवारलाई प्रदान गरिँदै आएको मासिक जीविकोपार्जन सहयोग तथा आर्थिक सहायता र कार्यक्रमलाई निरन्तरता दिने र बालमैत्री महानगरपालिका बनाउनका लागि रु 1 करोड 70 लाख बजेट विनियोजित गरिएको छ।
लक्षित वर्ग तथा सामाजिक उत्थान तथा क्षमता विकास मागमा आधारित तालिमको लागि रु 40 लाख विनियोजित गरिएको छ। गैर सरकारी संस्था तथा सामुदायिक परिचालनमा आमा समूह, टोल विकास संस्था, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एवं अपाङ्ग भएका व्यक्तिहरू लगायतका अन्य कार्यहरूको लागि विविध कार्यक्रम सञ्चालनका लागि रु 40 लाख विनियोजित गरिएको छ। विपद व्यवस्थापनमा महानगरपालिकाको विपद जोखिम नक्साङ्कन, स्थानीय विपद तथा जलवायु र उत्थानशीलता र योजना तथा खोज तथा उद्धार आपतकालीन कार्य सञ्चालन केन्द्रको क्षमता विकास र जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन तथा राहत वितरण पुनर्स्थापना कार्यको लागि रु 40 लाख बजेट विनियोजित गरिएको छ। महानगरपालिकाको आपतकालीन विपद तथा प्रकोप व्यवस्थापनको कोषलाई रु 1 करोड 25 लाख बजेट विनियोजित गरिएको छ। राजस्व प्रशासन सञ्चालनमा असल करदाता स्टिकर वितरण र असल करदाता सम्मान भरतपुर महानगरपालिका क्षेत्रभित्र रहेका सबै करदाताहरूको एकीकृत कार्यक्रम र समग्र भरतपुर महानगरपालिकाको राजस्व प्रणाली सूत्र प्रणालीलाई आबद्ध गर्ने कार्यक्रमलाई आन्तरिक आयको सम्भावनाहरूको पहिचान तथा अधिकतम परिचालनको लागि आगामी 3 वर्षको राजस्व सुधार कार्यक्रम गर्ने लगायतका नीति तथा कार्यक्रममा कार्यान्वयन गर्नको लागि रु 24 लाख बजेट विनियोजित गरिएको छ। निजी क्षेत्र सहकार्य तथा साझेदारी सञ्चालन हुने कार्यको लागि एकमुष्ट रु 24 लाख रुपियाँ विनियोजित गरिएको छ। कर्मचारी प्रशासन, जनशक्ति विकास तथा सुशासन, जोखिमयुक्त कार्य गर्ने कर्मचारी स्वास्थ्य बिमालाई निरन्तर र जनप्रतिनिधि र कर्मचारीको लागि आवश्यकता आधारमा क्षमता विकास तथा पुनः तालिम सञ्चालन, सार्वजनिक सुनाइ र सामाजिक लेखा परीक्षण तथा सेवाग्राही सन्तुष्टि मापन कार्यक्रम र सञ्चालन ल्याउने लगायतका कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि रु 24 लाख बजेट व्यवस्थापन गरिएको छ। सेवा प्रवाह, कर्मचारीको क्षमता अभिवृद्धि गर्न, कर्मचारीको मनोबल उच्च राख्न सङ्घीय सरकारबाट वृद्धि भएको तलब प्रोत्साहन भत्ता साथै विगत 9 नगरसभाबाट दिँदै आएको स्थानीय प्रोत्साहन सुविधालाई यथावतै राखिएको छ। विगतको वर्षहरूको विज्ञापनको सम्पूर्ण प्रक्रियाहरूलाई पुरा गरी लिखित र प्रयोगात्मक तथा अन्तर्वार्ता समेतबाट छनौट भएका तथा हालसम्म पनि ज्यालादारी कार्यरत कम्प्युटर अपरेटर र प्राविधिक कर्मचारी र करार सेवाको रूपान्तरणको गरिने हालसम्म दैनिक जेलादारीमा कार्यरत बिजुली मिस्त्री, हेल्पर तथा कर्मचारीहरूको मासिक जेलादारी सेवालाई रूपान्तरण गरिने, दैनिक जेलादारीलाई मासिक रूपान्तरणमा गरिनेछ। महानगरपालिकाभित्र सबैभन्दा बढी कर तिर्ने व्यक्ति र व्यवसायहरूलाई उत्कृष्ट कार्य गर्ने विभिन्न विधाका कर्मचारीले उत्कृष्ट निर्माण व्यवसाय लगायतलाई पुरस्कृत गरिनेछ र यो सँगै महानगरपालिकाको समग्र प्रशासनिक कार्यको लागि एकमुष्ट रु 82 करोड विनियोजित गरिएको छ। महानगरपालिकाले देशभित्र भगिनी सम्बन्ध कायम गरेका स्थानीय तहसँग शिक्षा, स्वास्थ्य र पर्यटनमा रहेका ज्ञान र सिप तथा अनुभव आदान प्रदान गर्ने कार्यको लागि पालिका साझेदारी कार्यक्रमलाई सञ्चालन गरिनेछ। यसको लागि रु 75 लाख बजेट विनियोजित गरिएको छ। महानगरपालिकाको निर्माणाधीन प्रशासनिक भवन कार्य सम्पन्न र व्यवस्थित तवरले सेवा प्रवाह गर्ने इन्टेरियल समेतको कामलाई लागि रु 9 करोड बजेट व्यवस्थापन गरिएको छ। महानगरपालिका एम्बुलेन्स उद्धार वाहन तथा शववाहन सवारी साधनको लागि रु 1 करोड बजेट विनियोजित गरिएको छ। सभासदजीहरू, म अन्तमा प्रमुख बजेट तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष परोक्ष सहयोग पुर्याउनु हुने कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, विज्ञ महानुभावहरू, राजनैतिक दलका प्रतिनिधि एवं राजनीतिज्ञहरू, संसार जगत, नागरिक समाज, निजी क्षेत्र एवं विकास सहयात्री लगायतका सम्पूर्ण नगरवासी दाजुभाइ आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनी एवं अहोरात्र खटिने महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आय र क्षेत्रगत व्ययको समेटिएको 2083-84 को वार्षिक नगर विकास योजना रातो पुस्तिकामा शीघ्र प्रकाशन गरिने बेहोरा यसै सम्मानित नगरसभामा समक्ष जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार। नगरसभा सदस्यज्यूहरू, अब म भरतपुर महानगरपालिकाको विनियोजन विधेयक 2083 प्रस्तुत गर्दछु।